आर्कियोलोजिस्टहरूको अनुसार, हिस्टोरियनहरूको अनुसार हामी प्रिमेटिभ एजमा चाहिँ हन्टर्स एन्ड ग्यादर्स नै थियौँ अरे क्या, होइन। त्यो एजदेखि यहाँसम्म आइपुग्नुको लागि हामी मानवले जम्मा तिनवटा रेभोल्युसन गऱ्यौँ अरे क्या। एउटा कग्नेटिभ रेभोल्युसन, जुन चाहिँ हाम्रो चेतना, हामी मानवहरू चाहिँ एकदम इमेजिनेरी हुन्छौँ अरे क्या। हामी जुन कुरा इमेजिन गर्छौँ त्यसलाई चाहिँ मूर्त रूप दिनुको लागि त्यो कुराहरू चाहिँ अगाडि बढाउँछौँ अरे क्या। अनि त्यसैको स्वरूप चाहिँ हामीले ध्वनिको आविष्कार गऱ्यौँ अरे, हामीले कम्युनिकेसनको आविष्कार गऱ्यौँ अरे क्या। ए हुन्छ हस्, कम्युनिकेसनको आविष्कार गऱ्यौँ अरे क्या। जुन कम्युनिकेसनबाट चाहिँ हामीले हाम्रो पुरानो प्रिमेटिभ एजमा चाहिँ कुनै बाघ भालु आउँदैछ, कुनै डेन्जर छ भनेर चाहिँ हामीले त्यसरी कम्युनिकेट गरेर चाहिँ एकअर्कामा सचेत र सतर्क गराउँथ्यौँ। दाजु यो बाटो चाहिँ कहाँ पुग्छ भनेको नि, यस्तो बाटो रहेछ यो।
यो त यो जङ्गल जाने बाटो हो।
ए कहीँ यसको उयो चाहिँ छैन,
यो छैन भन्दा पनि यो जङ्गल जाने बाटो हो।
गाईबस्तु चराउने बाटो। त्यही त।
बाटो त्यो उसमै टुङ्गिन्छ जङ्गल।
यसरी चाहिँ हामी हन्टर्स एन्ड ग्यादर्सको एउटा पार भएपछि चाहिँ एउटा कग्नेटिभ रेभोल्युसन, जुन रेभोल्युसन मार्फतबाट चाहिँ हामीले एकअर्कामा जुन संवाद गर्नु सिक्यौँ अरे क्या। त्यो संवादबाट चाहिँ हामीले होइन कसरी चाहिँ हामीले ग्रुपलाई हामीले एक ढिक्का बनाउने, एउटा मालामा उन्ने होइन, ताकि सामूहिक रूपमा हन्टिङ गर्ने, सामूहिक रूपमा त्यसको भोजन गर्ने, सर्भाइभ गर्ने भन्दाखेरि चाहिँ हामीले त्यतिखेर अनि एउटा इमेजिनेसनको कुरालाई चाहिँ मूर्त रूप, साकार रूप दिएछौँ क्या। अनि त्यसपछि चाहिँ कृषि क्रान्ति होइन, अनि कृषि क्रान्तिमा चाहिँ गरिसकेपछि अन्न बाली उब्जाउन थालेपछि चाहिँ हाम्रो जुन त्यो जङ्गल जङ्गल भट्केर एउटा एक एकवटा उयोदेखि देशदेखि अर्को महादेशसम्म घुम्ने प्रक्रिया चाहिँ अलिक स्लो भएको रहेछ क्या। किनभने अन्न बाली उब्जाउनुको लागि त हामी एकै ठाउँमा धेरै बस्नु पऱ्यो होइन। अनि त्यसै क्रममा चाहिँ हामीले भेडा बाख्रा, गाई बस्तु, घोडाहरू चाहिँ पाल्नु थालेको रहेछौँ। अनि त्यस पछाडि चाहिँ होइन मान्छेले फर्स्ट अर्को रेभोल्युसन, थर्ड रेभोल्युसन चाहिँ औद्योगिक क्रान्ति गरेको रहेछ क्या। यही औद्योगिक क्रान्ति मार्फतबाट चाहिँ आज त्यसको चाहिँ एउटा मोडर्न, त्यतिखेर चाहिँ क्लासिकल औद्योगिक क्रान्ति गरेको भने अब अहिले चाहिँ यो देखिराख्नु भएको चाहिँ मोडर्न औद्योगिक क्रान्ति। तर नेपालमा त छैन, हामी नेपालमा त अझै पनि स्टोन एजमै छौँ।